पोखराको नजिकैको एउटा गाउँमा विवेक नामको युवक बस्थ्यो। ऊ काठमाडौँको एउटा IT कम्पनीमा काम गर्थ्यो। घरको अवस्था सामान्य थियो। बुवा बिरामी थिए, आमा गाउँमै सानो खेती गरेर घर चलाउँथिन्। विवेकको एउटै सपना थियो, एक दिन ठुलो मान्छे बन्ने अनि आमा बुवालाई सुख दिने। तर सहरको जीवन सजिलो थिएन। बिहानदेखि रातिसम्म काम, तनाव, पैसा बचाउने चिन्ता, यस्तैमा दिन बितिरहेका थिए। एक दिन राति अफिसबाट फर्किँदै गर्दा विवेकको मोबाइलमा एउटा अन्जान नम्बरबाट मेसेज आयो, "तपाईँको बैंक खातामा समस्या देखिएको छ, कृपया लिङ्क खोलेर जानकारी अपडेट गर्नुहोस्।" विवेक थाकेको थियो। उसले केही नसोची लिङ्क खोल्यो, आफ्नो बैंकको विवरण पनि भरिदियो। भोलिपल्ट बिहान उठेर मोबाइल हेर्दा उसको मुटु एक्कासी काप्यो। उसको खाताबाट 3 लाख रुपैयाँ गायब भइसकेको थियो। त्यो पैसा उसले बुवाको उपचार र गाउँको पुरानो घर बनाउनका लागि बचत गरेको थियो। उसको हात काप्न थाल्यो, आँखा रसाए। त्यसै बेला गाउँबाट आमाको फोन आयो, "बाबु, तेरो बुवाको अवस्था झन बिग्रियो रे।" विवेक केही बोल्न सकेन। उसले छततिर हेर्दै बिस्तारै भन्यो, "अब म के गरौँ?" विवेक तुरुन्त बैंक पुग्यो। बैंकले भन्यो, "यो साइबर ठगी हो, तपाईँले आफै जानकारी दिनुभएको रहेछ।" उसको खुट्टा मुनिको जमिन नै भाँसिए जस्तो भयो। उसले प्रहरी कार्यालय धायो, साइबर ब्युरोमा उजुरी दियो, तर प्रक्रिया लामो थियो। उता अस्पतालबाट लगातार फोन आइरहेको थियो। डाक्टरले भने, "अपरेसन चाँडै गर्नुपर्छ।" विवेकसँग पैसा थिएन। उसले साथीहरूलाई सहयोग माग्यो। कसैले 5,000 दिए, कसैले 10,000, तर ठुलो रकम जुटेन। त्यसै बेला अफिसमा अर्को समस्या आयो। कम्पनीमा कर्मचारी कटौती सुरु भयो। आर्थिक मन्दीका कारण धेरैलाई निकालिँदै थियो। एक दिन म्यानेजरले विवेकलाई बोलाए, "हामीलाई दुःख छ, तर अब कम्पनीले तपाईँलाई राख्न सक्दैन।" विवेक स्तब्ध भयो। एकै महिनामा जागिर गयो, पैसा गयो, बुवा अस्पतालमा थिए र उसलाई सहर अचानक धेरै ठुलो र निर्दयी लाग्न थाल्यो। हताश विवेक गाउँ फर्कियो। घर पुगेपछि उसले आमालाई सबै कुरा सुनायो। आफू असफल भएको महसुस गर्दै ऊ रोयो। तर उसकी आमाले शान्त स्वरमा भनिन्, "हार्ने मान्छे त्यो होइन बाबु, जो लडेर खस्छ। हार्ने त त्यो हो जसले फेरि उठ्न छोड्छ।" त्यो रात विवेक लामो समयसम्म सोचिरह्यो। उसलाई थाहा भयो, सधैँ सहरको जागिरमै भविष्य खोजिरहेको थियो, तर गाउँमै पनि अवसर हुन सक्छ। गाउँमा धेरै किसानहरूले तरकारी उत्पादन गर्थे, तर बजारसम्म पुर्याउन समस्या थियो। बिचौलियाले सस्तोमा किन्थे। विवेकलाई एउटा आइडिया आयो। उसले मोबाइल एप होइन, सुरुमा साधारण फेसबुक पेज र फोन मार्फत किसानको तरकारी सिधा सहरमा बेच्ने योजना बनायो। उसले गाउँका केही युवालाई पनि साथमा जोड्यो। सुरुमा मानिसहरूले हाँसे, "यो के नयाँ नाटक हो फेरि?" तर विवेकले हार मानेन। केही महिनापछि बिस्तारै काम चल्न थाल्यो। पोखरा र काठमाडौँका ग्राहकहरूले गाउँको ताजा तरकारी सिधै अर्डर गर्न थाले। किसानहरूले पहिलो पटक आफ्नो मेहनतको राम्रो मूल्य पाए। विवेकले बुवाको उपचार पनि गराउन सफल भयो। एक दिन एउटा पत्रकार गाउँमा आयो। उसले विवेकको कामबारे भिडियो बनायो। भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। सबैले भन्न थाले, गाउँमै बसेर पनि केही गर्न सकिन्छ। त्यही बेला विवेकलाई फेरि एउटा मेसेज आयो, साइबर ब्युरोबाट, "तपाईँको पैसा ठगी गर्ने समूह पक्राउ परेको छ।" विवेक लामो समयपछि मुस्कुरायो। 2 वर्षपछि विवेकको सानो काम ठुलो कम्पनी बनिसकेको थियो। धेरै गाउँका किसानहरू त्यसबाट जोडिएका थिए। धेरै युवाले वैदेशिक रोजगार जाने सोच बदल्न थाले। एक दिन विवेक आफ्नो पुरानो घरको आँगनमा बसेको थियो। बुबा अहिले स्वस्थ थिए, आमा खुसी थिइन्। साँझको घाम पहाडमाथि परिरहेको थियो। आमाले मुस्कुराउँदै भनिन्, "हेरेस् बाबु, अँध्यारो जतिसुकै ठुलो भए पनि बिहान आउँछ।" विवेकले आकाशतिर हेर्दै सोच्यो, कहिलेकाहीँ जीवनले सबै कुरा खोसे जस्तो लाग्छ, तर सायद त्यही क्षण नयाँ बाटो सुरु हुने समय हुँदो रहेछ। साथीहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।